यति बेला सागर कोट पाइन्टमा सहरको बीच रोडमा देखिएपछि कान्छी र उसका दाई र उसका देवरको होसै उडेको छ। आमाले त आफ्नो छोरो सागर बित्यो भनेर आफ्नी बुहारी कान्छीको सिउँदो पुछेकी थिइन् र अहिलेसम्म सागर आफ्नी श्रीमतीलाई छोडेर किन एक्लै एक्लै भाग्दैछन्? कि त सागरको जस्तै रूप धारण गरेको दारी जुङ्गा कोट पाइन्ट पालेको सागरको डबल रोल त होइन? अनि कान्छीको भाइ कान्छाले उसकी प्रेमिका सोफियालाई के घरबाट लखेट्न सक्ला? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। यति बेला धेरै दर्शकहरूले सागर र कान्छीको मिलन भएको, उनीहरू मिलेर बसेको हेर्न चाहेका छन्। धेरैले त हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सागर र कान्छी मिल्नै पर्छ भनेर कमेन्ट गर्नुहुन्छ। तर तपाई हामीले सागर र कान्छी मिल्नै पर्छ भनेर हुँदैन, कथाले के माग्छ अनि अब सागरको इन्ट्री कसरी हुन्छ भन्ने कुराले महत्त्व राख्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई नै थाहा भएकै कुरा हो, सागरकी आमाले आफ्नो छोरो बित्यो भनेर काजक्रिया समेत गरिसकिन्। तर कान्छीको भने आफ्नो श्रीमान जिउँदै छन् भन्ने भित्रभित्र ढुकढुकी चलिरहेको थियो। त्यसैले उनी आफ्नो श्रीमान जिउँदै छन् भनेर आफ्ना दाजु र देवरलाई लगेर सहरमा खोज्न निस्किन्। एक्कासी सागरलाई बीच रोडमा फरक हुलियाका साथमा देखिन्। त्यसपछि अब कान्छीको खुसीको सीमा हुने छैन। त्यसकारण फेरि पनि कान्छी र सागरको मिलन हुने सम्भावना एकदमै धेरै छ। तर प्रश्न यहाँनिर उठ्न सक्छ, यदि उनी सागर नै हुन् भने उनले अहिलेसम्म कान्छीको सम्पर्कमा किन आउन चाहेनन् त? कान्छीदेखि सधैँ किन टाढा भागी नै रहन्छन्? के थियो उनीमा बाध्यता, के थियो उनीमा समस्या? आजको भागमा यसै विषयसँग सम्बन्धित भएर कान्छी सिरियल आउनेछ भन्ने पूर्ण आशावादी छौँ। अर्थात् सागरको डबल रोल भएर कान्छीलाई हैरान पारेको देख्नेछौँ। के चाहिँ हुन्छ त कान्छी सिरियलमा भनेर हामीले आजको भाग हेरेर मात्रै थाहा पाउनेछौँ। र अर्को कुरा, कान्छीको भाइ कान्छाले आफ्नी प्रेमिका सोफियालाई घरमा भित्र्याउने प्रयास गरिरहेको छ, तर कान्छाका आमा बुवाले घरभित्र पस्न दिएका छैनन्। यतिका दिनसम्म गोठमा बस्दै आएका एक होनहार प्रेमी जोडीहरू दुःख भन्ने कुरा कस्तो हुन्छ भन्ने अब थाहा पाउनेछन्, किनभने कान्छालाई पनि शङ्का भइसक्यो कि सोफियाको पेटमा बच्चा छैन भन्ने कुरा। के अब कान्छाको शङ्का सत्य निस्किन्छ त कि सोफियाले जिद्दी गरेर घरभित्र पस्न बाध्य बनाउँछ? तपाईलाई के लाग्छ कमेन्टमा भन्नुहोला। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।